नमस्ते सम्पूर्णलाई। म यहाँलाई यो धैँचाको बिउ उत्पादन गरिरहेको प्लट देखाउन चाहन्छु। यो असारको महिनामा नर्सरी राखेर यहाँ चाहिँ धैँचा खेती गरिएको थियो। यो धैँचा खेती गर्ने कृषक जयबहादुर ओली हुनुहुन्छ, जसलाई मेरो प्रत्यक्ष निर्देशनमा धैँचाको बिउ उत्पादन गर्नुहोस् भनेर लगाइएको थियो र उहाँलाई यो धैँचाको बेला बेलामा हामी आएर चाहिँ यसो गर्नुहोस् भनेर सल्लाह सुझाव प्राविधिक परामर्श दिएका छौँ। हामीले 1 मिटर फरकमा चाहिँ धैँचा लगाएका थियौँ र अहिले 2 महिनाको आसपासमा पुग्दाखेरि धैँचा यति झाँगिएको छ र धेरै ठाउँमा धैँचा मान्छेले छरेको पाइन्छ। छरेको धैँचा चाहिँ त्यति फल्दैन। बिउको लागि चाहिँ यसरी अलिकति स्पेसिङ गरेर यो बोटलाई चाहिँ धेरै झाङ ब्रान्चहरू आउनका लागि यसको हामीले मेन हाँगा भाँचेका थियौँ। आज यो हाँगा भाँचेको 15 दिन भएको छ र 15 दिनमा यो हेर्नुहोस् यति धेरै यसका चाहिँ सहायक हाँगाहरू चाहिँ आएका छन्, जसले गर्दा अब हिजो 1 केजी एउटा बोटले दिन्थ्यो भने अब योबाट चाहिँ 2 केजी उत्पादन हुन्छ। यसरी चाहिँ हामीले धैँचाको बिउ उत्पादन गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूले धैँचा पातलो गरी लगाउने र कुनै मलहरू चाहिँ हाल्नु पर्दैन र साथसाथै यसमा तपाईँको चाहिँ धैँचा 30-35 दिनको भएको बेला यसको मेन हाँगा भाँचिदिनु भयो भने योबाट चाहिँ राम्रो खालको चाहिँ बोटहरू चाहिँ हुन्छ र बिउ उत्पादन हुन्छ। र अहिले 1 बिघा क्षेत्रफलमा यहाँ चाहिँ मधुबन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 13 काशीपुरमा धैँचा खेतीको सुरुवात मेरै नेतृत्वमा मैले नै दिएको सल्लाह सुझाव अनुसार भइरहेको छ भन्ने कुराहरू चाहिँ यहाँलाई राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।